नमस्कार साथीहरू, आज श्रावण 10 गते बुधबारको नेप्सेको अपडेट र निरन्तर रूपमा टप टर्नओभरको 1 to 3 नम्बरमा पर्दै आइराखेको शिवम सिमेन्ट कम्पनीको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मौद्रिक नीति जारीपछि निरन्तर रूपमा 3 दिनसम्म घटेको शेयर बजारमा घटाई रोकिँदै करेक्सन समाप्त भएर अब भोलिबाट बजार फर्कने अवस्थामा जाँदै गरेको हो वा के देखिन्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के छ अवस्था र कहाँबाट बजार फर्किन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नुको साथसाथै शिवम सिमेन्ट कम्पनी लिमिटेड जो निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको छ, यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु लैलैमा लागेर हल्लाको भरमा लागेर अध्ययन नगरिकन नसिकिकन लगानी गर्दै हुनुहुन्छ भने यो क्षेत्रले तपाईलाई बर्बाद बनाउनेछ। त्यसकारण बुझेर सिकेर अध्ययन गरेर लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज पनि यो फियर एन्ड ग्रिड मिटर ग्रिडीमै छ। हिजो 68.03 मा बन्द भएको मिटर आज 66.88 मा गएर बन्द भएको छ। लगातार लगानीकर्ताको सेन्टिमेन्ट घट्दो क्रममा छ, तर ग्रिडीमै छ भन्ने कुरा यसले जनाइराखेको छ। केही लगानीकर्ताका नेता भन्नेहरूले पहिला सुरुमा मौद्रिक नीति एकदमै राम्रो आयो भनेर स्वागत गरे अनि बजारलाई उछालेर आफूले सेयर बेचे अनि सेयर बेचिसकेपछि बजार घटाएर फेरि पुनः सेयर खरिद गर्नको लागि मौद्रिक नीति खतम आयो भनेर बजारमा सकारात्मक सन्देशभन्दा पनि नकारात्मक सन्देश फालिदिँदाखेरि लगानीकर्ताहरू पेनिक हुँदा बजार निरन्तर रूपमा 3 दिन घटिराखेको छ। आज पनि झिनो अङ्कले घटेर बन्द भएको छ। यस्तो दोधारे नीति लगानीकर्ताका नेताहरूले लिने, राष्ट्र बैंकले जारी गरेको जुन मौद्रिक नीति हो गत वर्षको भन्दा त राम्रै छ, तर हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा नभए पनि केही न केही पोजिटिभ कुराहरू मौद्रिक नीतिमा छन्। त्यसकारण हामी आत्तिनु र मात्तिनु पर्ने कुनै पनि आवश्यकता छैन भनेर हामीले अगाडिदेखि नै भन्दै आइराखेका छौँ भने आजको नेप्से 2156.20 मा बन्द दिएको छ, 0.37 ले घटेको छ। त्यस्तै गरी सब इन्डेक्सहरू पनि घटेका छन्। त्यस्तै गरी सबै सेक्टरहरू आज घटेका रहेछन्। सबभन्दा बढी घट्नेमा होटल एन्ड टुरिज्म सेक्टर रहेछ। त्यस्तै गरी आज फाइनान्स सेक्टर बढेको रहेछ भने अदर्स र म्युचुअल फन्ड पनि बढेको रहेछ। आजको दिनमा पनि टप ग्यानरमा यही किसान लघु वित्त रहेछ, अरू यस्ता कम्पनीहरू रहेछन् भने आज टप टर्नओभरमा ग्लोबल आइएमईको प्रमोटर सेयर शिवम जुन कम्पनीको आज हामीले टेक्निकल एनालाइसिसबाट चिरफार गर्दैछौँ, एनआरआइसी जुन कम्पनीको हामीले हिजो चिरफार गरेका थियौँ, हिमालयन लाइफ, एबिएल लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्दाखेरि टप सेक्टरमा चाहिँ commercial bank, hydro power development bank लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भन्ने कुराको जानकारी गराइसकेपछि टप 10 लिडिङ ब्रोकरहरूमा आज पनि 58 नम्बर ब्रोकर 1 नम्बरमा पर्न सफल भएको छ। यसको बाइङ प्रेसर छ, 22को किन्दा 20को बेचेको छ। 42 नम्बर ब्रोकरको सेलिङ छ, 45को सेलिङ छ, 49को सेलिङ छ, 34ले 9 किन्दाखेरि 8 बेचेर बाइङ दिएको रहेछ भने 62 नम्बर ब्रोकर यो भर्खरै लाइसेन्स प्राप्त गरेर नयाँ ब्रोकर हो, जुन ब्रोकर आज टप 10 को 6 नम्बरमा पर्न सफल भएको उपलक्ष्यमा यो 62 नम्बर ब्रोकरका प्रोपराइटर म्याक्स क्यापिटलका प्रोपराइटर अतितलाल श्रेष्ठ सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यति छिटै यो ब्रोकर टप 10 मा पर्न सफल भएको उपलक्ष्यमा उहाँलाई पुनः फेरि बधाई दिँदै यसको आज बाइङ प्रेसर रहेछ, 8को किन्दाखेरि 7को बेचेको छ। 44 नम्बर ब्रोकरको पनि आज बाइङ छ, 7.77 किन्दाखेरि 7.67 बेचेको रहेछ, 39को सेलिङ छ, 14को बाइङ छ, 7.82 किन्दा 5.64 बेचेको छ भने 35को सेलिङ छ। यसरी टप 10 ब्रोकरहरूमा आज बाइङ ब्रोकरहरूको सङ्ख्या 1 2 3 4 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ प्रेसर छ र 62 नम्बर आज टप 10 मा नयाँ ब्रोकरबाट छिरेको छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दा नेप्सेको अवस्था जुन हामीले हिजो पनि भनेका थियौँ, अहिले नेप्से चाहिँ अप ट्रेन्डमा छ। किन भन्दा यो लो लगाइसकेपछि 1807.84 को लो लगाइसकेपछि एउटा वेभ यो नेप्सेले लेट वेभको first wave impulsive wave create गर्यो, त्यसपछि 2 करेक्टिभ वेभ आयो, त्यसपछि 3 यहाँ पुगेर हामीले यो 3 यही थियो भनेका थियौँ, तर 3 एक्सटेन्सन भए जस्तो देखिन्छ। यहाँसम्म 3 पुग्यो, 4 यहाँ आएर करेक्टिभ वेभ समाप्त गरेर अहिले फिफ्थ वेभ चलिराखेको अवस्था हामीले मानिराखेका छौँ। यो फिफ्थ वेभ चाहिँ 2350सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। र यता हेर्दाखेरि यो डाउ थ्योरीको रुल्स अनुसार हेर्दाखेरि यो हाई भन्दा यो हाई माथि छ र यो हाई भन्दा यो हाई पनि माथि नै पुगेर अहिले करेक्सनमा आउँदैछ र अब यहाँ पुग्नुपर्ने हुन्छ यो हायर हाई बनाउनको लागि। त्यस्तै गरी यो लो भन्दा यो लो माथि छ, हायर लो बनाउँदै बजार फेरि यो अप ट्रेन्डमा तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, 3 दिन करेक्सन पछि फेरि बजारले अप ट्रेन्ड समातेको, 3 दिनपछि फेरि अप ट्रेन्ड समातेको, यहाँ पनि 3 दिन करेक्सन भएर एक दिन ग्रिन क्यान्डल भएर यसमा 4-5 दिन फेरि 2 दिन फेरि करेक्सन भएर यहाँ अप ट्रेन्ड समातेको थियो। अहिले पनि 3 दिन करेक्सन भइसकेको छ। अब हामीले तपाईँहरूलाई भनेको जुन सपोर्ट एरिया थियो त्यही एरियामा बजार आइपुगेको छ। सपोर्ट एरिया यो क्यान्डलको जुन टप लगाएको थियो त्यसपछि यो क्यान्डलको टप भयो, यी क्यान्डलहरूका जुन लो थिए र त्यही लेभलमा भनेको 2155.60 देखि 2140 मा एउटा स्ट्रङ सपोर्ट देखिन्छ र यहीँबाट बजार फर्कन सक्ने प्रबल सम्भावना छ। किन भन्दा हिजो र अस्तिको जुन प्यानिक सेलिङ थियो त्यो सेलिङ आज समाप्त भएको छ। आज जम्मा 8.67 अङ्कले बजार घटेको छ। यसबाट हामीले के बुझ्नु पर्छ भन्दा जुन सेलिङ प्रेसर बजारमा मौद्रिक नीति पछि आएको थियो त्यो सेलिङ प्रेसर समाप्त भएको छ। आज यस्तो प्रकारको तल टाउको माथि पुच्छर बनेको क्यान्डल, अब यो टपतिरै यतातिर बनेको भए त्यसलाई हामीले सुटिङ स्टार भन्थ्यौँ होला। अब यसलाई हामी करेक्सन पछि बनेको हुनाले यसलाई हामी इन्भर्टेड ह्यामर भन्न सक्छौँ। किन भन्दाखेरि यतातिर पनि त्यस्तो क्यान्डल बनेपछि बजार लगातार बढेको थियो। तपाईँले हेर्न सक्नुहुन्छ यतातिर पनि त्यो क्यान्डल बनेपछि यतातिर पनि बजार बढेको देखिन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसकारण यो रिभर्सल क्यान्डल हो कि यो 3 दिनको करेक्सन पछि भोलिबाट बजार माथि गएर 2200 को स्ट्रङ जुन रेसिस्टेन्स छ त्यो रेसिस्टेन्सलाई तोड्दै फिफ्थ वेभ कम्प्लिट गर्न 2350सम्म बजार जाने हो कि भन्ने सङ्केत यो क्यान्डलले गरेको छ र एउटा सपोर्ट जोनमा बजार आएर अब यस्तो क्यान्डल फर्मेसन गरेको छ। यतातिर फेरि यो तलबाट गएको अप ट्रेन्डको ट्रेन्ड लाइन पनि छ, यो लाइन पनि एउटा स्ट्रङ सपोर्ट हुनसक्छ। यो जुन यहाँबाट हामीले यो लाइन खिचेका थियौँ यो लाइन फेरि के छ त भन्दा यता सपोर्ट छ, यो जोन पनि यतै मिल्न जान्छ। 2140 भनेको यो बजारको अहिलेको स्ट्रङ सपोर्ट हो र भोलि फर्स्ट आवरमा 2140सम्म ल्याएर त्यहाँबाट बजार फर्काउन सक्ने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा यो टुल्सबाट मैले जानकारी गराउन चाहेँ। यो प्राइस सेक्सनको सपोर्ट रेसिस्टेन्ट त्यसपछि वेबबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो फिबोनाचीको सपोर्टबाट जुन यो हाई लगाइसकेपछि 3 दिन करेक्सन भयो, यहाँ पनि के देखिन्छ भन्दा 2140 0.236 जो यो नन ट्रेडिङ जोन एरिया हो त्यहीँनिर छ। हामीले उता सपोर्ट पनि यहीँनिर देख्यौँ, यता पनि यसको सपोर्ट पनि 2140 छ, दुई ठाउँमा सपोर्ट मिल्न गयो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यो सपोर्टले पनि सपोर्ट लिन्छ। अर्को कुरा यता पिभोटबाट हेरौँ, पिभोटबाट हेर्दाखेरि यसले चाहिँ R1मा रेसिस्टेन्ट लिएर अहिले चाहिँ यही सपोर्ट लेभलमा यस्तो क्यान्डल फर्मेसन भएको छ। पिभोटबाट पनि नेगेटिभ छैन, माथि नै छ पिभोटबाट। अर्को कुरा अब तपाईँले के देख्नुहुन्छ भने यता चाहिँ आज कन्भर्जन लाइनभन्दा तल गएछ क्यान्डल, तर बेस लाइन कतिमा छ त भन्दाखेरि 2138। ल हेर्नुहोस् है, पोइन्ट मिल्न गयो। उता त्यो सपोर्टको जुन गोल्डन भन्दा पनि यो फिबोनाची पोइन्ट 0.236 मा 2140 छ। यो बेस लाइन भनेको 2138 लगभग मिल्न गयो, दुई तिन ठाउँमा सपोर्ट त्यो 2140 म्याक्सिमम घटे 2140सम्म जाने यहाँबाट देखियो भने अर्को हामीले यहाँबाट के हेर्न सक्छौँ भन्दा सुपर ट्रेन्डको पनि त्यो 2139तिर ल हेर्नुहोस् है, सुपर ट्रेन्डले पनि धेरैचोटि सपोर्टको काम गरिराखेको हुन्छ। चार ठाउँमा सपोर्ट 2140तिर मिल्ने अवस्था देखियो भने अब हामीले यतातिरबाट हेर्दाखेरि यो बलिन्जर बेन्डको मिडिल बेन्डमा आउनलाई त धेरै नै झल्न पर्यो, 2119तिरै आउनुपर्ने हुन्छ, तर पहिला पनि यहाँबाटै फर्केको अवस्था देखिन्छ। त्यसकारण यो बलिन्जर बेन्ड हल्का तल मोडिएको छ भने अर्को चाहिँ आरएसआई को टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई को टाइम फ्रेम यस्तो देखिन्छ। वान के अरे डेको बाट हेर्दाखेरि धेरैचोटि आरएसआई 55 तिरबाट फर्केको, जस्तै यहाँ 55मा रेसिस्टेन्स लिएको, यहाँ 55मा सपोर्ट लिएर फर्केको, यहाँ सपोर्ट लिन खोजेको, यहाँ रेसिस्टेन्स लिएको, यहाँ रेसिस्टेन्स लिएको, त्यसै गरी यहाँ रेसिस्टेन्स लिएको, यहाँ सपोर्ट लिएको। यही बिन्दुबाट धेरैचोटि यो बुलिस मार्केट अपट्रेन्ड मार्केटमा आरएसआई 60बाट फर्कने सम्भावना पनि हुन्छ र कहिलेकाहीँ यो 50देखि 55सम्म आएर धेरैजसो 55बाट आरएसआई फर्केको अवस्था देखिन्छ। आज पनि हल्का यहाँ छड्किन खोजेको जस्तो 58.30मा आएर आरएसआईले क्लोजिङ दिएको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडी अझै नेगेटिभ बनेको त छैन, तर बार एकदमै छोटो बनेको छ, मधुरो बार बनेको छ। यस्तै अवस्था हुन सक्छ भनेर हामीले भनेका छौँ तपाईँहरूलाई। यहाँ पनि यस्तै अवस्था भएको थियो। अब यसले भोलि आएर एमएसिडीले यहाँ टच गरेर एमएसिडीको लाइनले सिग्नल लाइनलाई टच गरेर यहीँबाट माथि उठ्यो भने फेरि डब्लु जस्तो बन्छ एमएसिडीमा, त्यसपछि फेरि स्ट्रङ एमएसिडी बनेर बजार माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यता भोल्युमले निरन्तर रूपमा साथ छोड्दै गइराखेको छ। बजार घट्दै जाँदा भोल्युम पनि घट्दै जानु भनेको अति राम्रो हो। बजार घटेर भोल्युम बढेको भए त्यो एकदमै नेगेटिभ हुन्थ्यो, बिग फिसरहरू बजारबाट निक्ले कि भनेर हामी डराउनु पर्थ्यो। हिजो र आज बजार पनि घटेको छ, भोल्युम पनि आज झन् 2.43 को मात्रै भोल्युम परेको छ। यसबाट अब लगानीकर्ताहरू यो मौद्रिक नीतिको जुन सर्कुलर छ त्यो सर्कुलर कुरेका हुन् कि जस्तो जस्तो पनि देखिन्छ। र अर्को कुरा मौद्रिक नीतिको सर्कुलरमा फेरि नेगेटिभ कुरा आउने हुन् कि भनेर लगानीकर्ताहरू अलि वेट एन्ड सीमा पनि बसेको जस्तो देखिन्छ र ट्रेडर साथीहरू जो प्रफिट बुक गरेर बस्नुभएको छ उहाँहरूले पनि एउटा लेभलमा आइसकेपछि स्ट्रङ सपोर्टमा आइसकेपछि इन्ट्री गर्ने भन्ने एउटा योजना हुनसक्छ। त्यो कारणले भोल्युमले निरन्तर रूपमा साथ छोड्दै गइरहेको अवस्था देखिन्छ भने आजको दिनमा यो अघि नै हामीले भन्यौँ माथि अब टपै भन्ने हो नि त, यतातिर बनेको भए त्यसलाई हामी सुटिङ स्टार भन्थ्यौँ। करेक्सन पछि बनेको क्यान्डल अप ट्रेन्ड मार्केटमा यो अब हामीले यसलाई के भन्नु पर्यो त भन्दा इन्भर्टेड ह्यामर भन्नु पर्यो। इन्भर्टर ह्यामर भनेको अघि नै मैले भनिसकेँ, यता बनेपछि मजाले बजार माथि गएको थियो, यहाँ पनि त्यस्तै आज जुन क्यान्डल बनेको छ त्यस्तै प्रकृतिको क्यान्डल यहाँ पनि बनेको थियो। त्यसकारण यो क्यान्डलले भोलिबाट बजारलाई माथि लान सक्ने सम्भावना देखिन्छ भन्ने कुरा यी विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा धेरै टेक्निकल टुल्सले 2140मा के देखाए त भन्दा सपोर्ट देखाए। तपाईँले हेरिहाल्नुभयो धेरै टुल्सबाट 2140 एकदमै स्ट्रङ सपोर्ट छ र भोलि फर्स्ट आवरमा 2140सम्म ल्याएर त्यहाँबाट अन्तिमतिर बजार बढाएर ग्रिन क्यान्डल फर्मेसन गरेर बन्द हुन सक्ने सम्भावना छ भन्ने कुरा विभिन्न टुल्सबाट जानकारी गराइसकेपछि धेरै साथीहरूले यो शिवम सिमेन्टको विश्लेषण गरिदिनु पर्यो भनेर अनुरोध गरे अनुसार यो कम्पनीलाई हामीले आज विश्लेषण कम्पनीको रूपमा लिएका छौँ। यो कम्पनी पनि अप ट्रेन्डमै छ र अप ट्रेन्डको यो नन ट्रेडिङ जोनको यो ग्रिन जोनमै छ र हिजो र आज एकदमै इनएक्टिभ क्यान्डलहरू, तल टाउको माथि पुच्छर भएका क्यान्डलहरू, अब यो टपमा यस्तो क्यान्डल बनेको भए त्यसलाई ड्रागन फ्लाई डोजी क्यान्डल भनिन्थ्यो, त करेक्सन पछि बनेको हुनाले अब यसको स्ट्रङ सपोर्ट भनेको कता छ भन्दा 611तिर छ। किन भन्दा यतातिर 0.236 को यो फिबोनाचीको पोइन्ट छ, अर्को चाहिँ यो नन ट्रेडिङ जोन छ, यही लेभलमा यसको सपोर्ट छ, यहीँबाट यो फर्कन्छ। अर्को यो अप ट्रेन्डको ट्रेन लाइनको सपोर्ट पनि छ, त्यसकारण यो 611 भनेको यो शिवम सिमेन्ट कम्पनीको लागि एकदमै स्ट्रङ के हुनसक्छ त भन्दाखेरि सपोर्ट हुनसक्छ भने यहाँबाट माथि जाँदाखेरि 658 एउटा माइनर रेसिस्टेन्स देखिन्छ, किन भन्दा त्यहाँ धेरै पटक क्यान्डलहरू ठोकिएको अवस्था छ। त्यसपछि यसले यहाँ सपोर्ट लिएर फर्केपछि यसको गन्तव्य 700 सम्मको छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। यसरी ट्रेन लाइनबाट र फिबोनाचीबाट हेर्दाखेरि यो कम्पनीको अवस्था यस्तो छ भने अरू अरू कुराहरू हामीले हेर्दाखेरि यसको अवस्था के छ भन्नुहुन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा धेरै माथि छ क्यान्डल, डराउनु परेन। त्यस्तै इचिमो क्लाउडबाट कन्भर्जन लाइन क्रस गरेर आएको छ। अब बेस लाइन भनेको त्यही 607तिर छ, त्यो बेस लाइन भनेको हामीले अघि 611 भन्यौँ सपोर्ट, त्यही 611 नै यसको स्ट्रङ सपोर्ट हुन सक्ने अवस्था देखिन्छ, किन भन्दा बेस लाइन यसको सपोर्टमा छ भने यता सुपर ट्रेन पनि त्यतैतिर छ, 610तिर छ। सुपर ट्रेनलाई पनि धेरै पटक क्यान्डलहरूले सपोर्ट बनाएर यतातिर देख्नुहुन्छ, यहाँ सपोर्ट बनाएको थियो, यतातिर सपोर्ट बनाएको थियो, यता पनि सपोर्ट बनाएको थियो। यस्तो सिँढी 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 बनाउँदै यसले पनि के बनाएको छ भन्दा डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै गएको हुनाले यहीँबाट यसको करेक्सन फिनिस भएर माथि जान सक्ने सम्भावना यसबाट पनि देखिन्छ। यस्तो अवस्था यो विभिन्न टुल्सबाट यो सेबमलाई विश्लेषण गर्दा देखिन्छ भने मेरो लगानीको एडभान्स एआई चार्टबाट यो सेबम कम्पनीको विश्लेषण गर्दा यसले पनि 610 देखि 630 मा स्ट्रङ सपोर्ट 1 भनेर देखाइराखेको छ। र आज हिजो र आज जुन क्यान्डल बने, आज त डोजी प्रकृतिको क्यान्डल बनेको रहेछ, हिजो जस्तो प्रकारको क्यान्डल बनेको छ। यस्तो क्यान्डल बनेपछि यसभन्दा अगाडि पनि आजको जस्तै क्यान्डल बनेको रहेछ, यो मितिमा 10 जुलाईमा यस्तै क्यान्डल बनेको रहेछ। त्यस पछाडि मजाले बढेको रहेछ 2 दिनसम्म। अब भोलिबाट यसको पनि ट्रेन्ड समात्न सक्ने सम्भावना छ, किन भन्दा यो 3 दिन करेक्सन भयो, एक बिचमा एउटा स्पिनिङ टप क्यान्डल बन्यो, हिजो पनि लगभग स्पिनिङ टप, फेरि अस्ति हिजो र आज एकदमै इनएक्टिभ क्यान्डलहरू बनेका छन्। त्यसकारण यसमा आक्रामक बाइङ पनि छैन, आक्रामक सेलिङ पनि छैन। जब यो कम्पनी निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको छ भने यसमा ठुला लगानीकर्ताहरू, अपरेटरहरू लागेका लागै छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसको यो सपोर्टबाट फर्केर माथि जान थाल्यो भने यसको रेसिस्टेन्ट भनेको R1 मा 690 देखि 700 सम्म छ। तपाईँले यो लेभललाई हेरेर भोलि तपाईँले यो कम्पनी बाई गर्नुभयो भने यो टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ र तपाईँलाई राम्रै मार्जिन पनि आउँछ। जस्तै तपाईँ अहिलेको 24मा रहेछ, भोलि 20-25मै तपाईँले किन्न सक्नुभयो भने तपाईँको 700 सम्मको टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। र यसलाई तोड्यो भने अब यसपालि यसलाई तोड्न सक्ने सम्भावना छ, किन भन्दा यहाँ गएर धेरैचोटि रुमलिएर क्यान्डलहरूले ब्रेकआउट गरेका रहेछन्। यतातिर पनि यसलाई अहिले पनि यो ब्रेकआउट गरिसकेपछि यसैलाई फेरि निरन्तर रूपमा सपोर्ट बनाउँदैछन्। यसलाई तोड्न सफल भयो भने 835 देखि 855 सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। भोल्युमले पनि निरन्तर यो घटिराखेको बेलामा साथ छोडिराखेको छ। जब स्ट्रङ भोल्युम भोलि यस्तै प्रकारको भोल्युम पर्यो र क्यान्डल पनि बुलिस क्यान्डल बन्यो भने यहाँबाट यसको यात्रा फेरि 690 देखि 700 सम्मको हुन सक्ने अवस्था हुन्छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराउन चाहे भने आज यो एआई चार्टमा बाई लिस्टमा एउटा पनि कम्पनी रहन्छ, सेल लिस्टमा एनबिएल, एनएमबी, एससिबी लगायतका कम्पनीहरू, सिआइटी लगायतका banking other hydro power development लगायतका कम्पनीहरू, धेरै कम्पनीहरू रहेछन्। आजको दिनमा यसको सेल लिस्टमा 45वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि होल्ड लिस्टमा बाँकी कम्पनीहरू 211वटा कम्पनी होल्ड लिस्टमा छन्। यदि तपाईहरुले टेक्निकल एनालाइसिस सिक्नु भएको छ, अझ पर्फेक्ट तरिकाले buy zone, sell zone, support zone, त्यसपछि स्टप लस जोन का बारेमा अलिकति एनालाइसिस गर्न सकिराख्नु भएको छैन, यो एआई चार्ट लिएर त्यस्तो प्रकारको एनालाइसिस गर्ने विचार गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल लेखिएको 10% अफर कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो शिवम सिमेन्टको एक महिनाको ब्रोकर होल्डिङबाट, बाई होल्डिङबाट हेर्दाखेरि 25 नम्बर ब्रोकरले 1,19,947 किता, 45 नम्बर ब्रोकर, 35 नम्बर, 57, 48 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सेलिङ ब्रोकरमा 42, 33 मात्रै सेलिङ रहेछ। त्यस्तै गरी आजको बाइङ र सेलिङको अवस्थालाई यो शिवम कम्पनीको अवस्थालाई विश्लेषण गर्दा 58 नम्बरले आज बाइङ गरेको रहेछ, 22.77 कुल बाइङको यसको हिस्सा रहेछ। 34को, 48को, 45को, 14को, 57 लगायतका ब्रोकरहरूको आज बाइङ रहेछ भने सेलिङ ब्रोकरमा कुन ब्रोकर रहेछ भन्दा 25 नम्बर ब्रोकरको सेलिङ रहेछ, 13.53 सेलिङ रहेछ, 33, 55, 56 लगायतका ब्रोकरहरूको रहेछ र अहिले 58ले यो कम्पनी एकुमुलेसन गरिराखेको जस्तो देखिन्छ। प्रत्येक दिनको टप बाईमा यही ब्रोकर पढ्दै आइराखेको छ भन्ने कुराको जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै नै गर्ने हो। र हाम्रो यो भिडियो हेरिसकेपछि कम्तीमा पनि 500 भन्दा बढी साथीहरूले लाइक गर्न नभुल्नुहोला। त्यसपछि 100 भन्दा बढी साथीहरूले कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, धेरै साथीहरूले एउटा कुनै कम्पनीको नाम लिनुभयो भने त्यसलाई हामीले प्राथमिकतामा राख्नेछौँ र अरू साथीहरूको पनि क्रमशः हामीले विश्लेषण गर्दै जानेछौँ भन्ने बाचा गर्दै हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।